आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम ह्याप्पी गफको अर्को एउटा नवीन श्रृङ्खलामा तपाईलाई स्वागत गर्नका लागि उपस्थित भइसकेको छु म रामु आचार्य। कार्यक्रम ह्याप्पी गफमा विविध विषयवस्तुहरू लिएर तपाईहरुको माझमा हामी उपस्थित हुने गर्दछौँ। कहिले सङ्गीत क्षेत्रमा लाग्दै गरेका व्यक्तित्वहरूसँगको कुराकानी त कहिले सङ्गीत क्षेत्रमा स्थापित भइसक्नुभएका व्यक्तित्वहरूको कुराकानी अनि कहिले विविध फरक प्रसङ्गहरूको कुराकानी, यस्तैमा कार्यक्रम ह्याप्पी गफ तयार रहने गर्दछ। आज ह्याप्पी गफको एउटा बिल्कुलै नयाँ श्रृङ्खलामा हामी रहेका छौँ। आजको विषयवस्तु छ गीत सङ्गीत। गीत सङ्गीतको क्षेत्रमा आमतौरबाट व्यक्तित्वहरूले, मान्छेहरूले करिब आफ्नो जिन्दगीको आधा आधी भाग पछि मात्रै समाहित हुने गर्दछ भने कतिपय प्रतिभाहरू बाल अवस्थामा रहँदैदेखि नै गीत सङ्गीततर्फ रुचि राखेर गीत सङ्गीतलाई गाउने गरेको पनि हामीले बेला बेलामा देख्दै आएका छौँ। आजको श्रृङ्खलामा एकजना बाल गायिकासँग हामीले कुराकानी गर्न लागिरहेका छौँ। ढिला नगरिकन यो कुराकानीको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा अतिथि हुनुहुन्छ रत्ननगर निवासी सम्वृद्धि तिमल्सिना, जसले 11 वर्षको उमेरमा माथि माथि हिउँचुली बोलको गीत गाएर एकदमै सुमधुर स्वरमा गाएर सबैलाई चकित बनाइसक्नु भएको छ। यो गीतको बारेमा कुराकानी गर्नुपर्दा सम्वृद्धि तिमल्सिनाका पिता चक्रपाणी तिमल्सिना, जो आफैमा राम्रो गायक तथा सङ्गीतकार हुनुहुन्छ, उहाँले आफ्नो लागि गाउनका लागि तयार पारेको गीतलाई छोरीले प्र्याक्टिस गर्ने क्रममा छोरीको आवाज सुनिसकेपछि मैले भन्दा पनि यो गीत छोरीलाई गाउन दिनुपर्छ कि त भन्ने हिसाबले उहाँले समृद्धिलाई प्रयास गराउनु भएको थियो र अन्तत यो गीत समृद्धिकै आवाजमा रेकर्ड भयो र बजारमा आयो र धेरै दर्शक श्रोताको मनमा पनि बस्न सफल रह्यो। बाँकी कुरा समृद्धिसँगै हामी गर्नेछौँ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नानीलाई स्वागत छ कार्यक्रम ह्याप्पी गफमा।
Thank you.
सबैभन्दा पहिला त अब यो पछिल्लो समयमा माथि माथि हिमचुली बोलको गीत गाएर निकै चर्चामा आइरहनु भएको छ, यो धेरै श्रोता दर्शकले मन पराइरहनु भएको छ। कस्तो महसुस गर्नुहुन्छ यति बेला?
एकदमै राम्रो लागिरहेछ।
आफूले गाएको गीत यति धेरै श्रोता दर्शकहरूले मन पराउनु होला जस्तो लागेको थियो?
अब राम्रो भयो भने मन पराउनुहुन्थ्यो, राम्रो भएन भने चाहिँ मन नपराउनुहुन्थ्यो।
पक्कै पनि राम्रो छ, त्यसैले नै मन पराउनु भएको छ होइन, यसमा ढुक्क हुनुहुन्छ।
हजुर।
सबैभन्दा पहिला त यो गीत सङ्गीत गाउँछु भन्ने रुचि कति बेलाबाट आयो अथवा कति पहिलाबाट गाउनुहुन्थ्यो, यसतर्फ जाउँ न हामी।
म चाहिँ अब बाबा पहिल्यैदेखि हुनुहुन्थ्यो सिङ्गर, अनि कम्पोज गर्नुहुन्थ्यो गीतहरू, अनि घरमा सबैले गीत गाइरहनुहुन्छ, अनि त्यही भएर अनि अब मलाई पनि गाउन मन लाग्यो सानैदेखि।
सानैदेखि गाउनुहुन्थ्यो। कस्ता खालका गीत गाउनुहुन्थ्यो सानोमा चाहिँ? बाबाले कम्पोज गरेकै गीत गाउनुहुन्थ्यो कि अथवा अरू अरू गीतहरू पनि गाउनुहुन्थ्यो?
एकदम अरूहरू अब आफूले धेरै सुनिरहने।
कस्तो खालको गीत चाहिँ मनपर्छ विशेष गरेर तपाईँलाई?
मलाई सबै खालको मनपर्छ।
जस्तै तपाईँलाई मनपर्ने एउटा गीत सुनौ न यहाँनिर। यो माथि माथि त हामी एकछिनपछि सुन्छौँ नै, त्योभन्दा बाहेक कुन गायिकाको अथवा कुन गायकको गीत मनपर्छ तपाईँ आफैलाई मनपर्ने?
मेलिना राई।
एकदम मेलिना राईको गीत सुनौ एउटा।
म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोकेबाज भयो, धोका द धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थियो होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति याद झनै बढ्छ, म भन्दा नि धेरै खुसी दिहोला र त, मैले भन्दा धेरै लाड दिहोला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोकेबाज भयो, धोका द धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
एकदमै धन्यवाद। निकै सुमधुर आवाज हामीले यहाँनिर तपाईँको सुन्न पायौँ। अब अलिकति विद्यालयतिरका कुराकानी गरौँ। विद्यालयका कार्यक्रमहरूमा कतिको गीत गाउनुहुन्छ?
गाउँछु। अहिलेसम्म मैले दुईचोटि भएको छ। मैले चाहिँ दुईचोटि जोइन गरेको छु अनि सिङ्गिङ कम्पिटिसनमा, अनि दुइटामा फर्स्ट भएँ।
दुइटैमा फर्स्ट हुनुभयो। साथीहरूले के भन्नुहुन्छ विद्यालयमा?
राम्रो छ भन्छन्।
तपाईँ जत्तिकै गाउने साथीहरू चाहिँ अरू हुनुहुन्छ कि हुनुहुन्न कक्षामा गाउन मन पराउने साथीहरू?
छन्।
अझ भनौँ न, तपाईँको त अब गीत बजारमा आइसक्यो, युट्युबमा पनि भ्युवरहरू बढिरहेका छन्। यो कुरा चाहिँ साथीहरूले चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ?
तिम्रो एकदमै राम्रो छ स्वर, सम्वृद्धि अर्को पनि गीत निकाल है, हामी हेर्छौँ, तिम्रो गीत एकदमै मनपर्छ भन्छ।
साथीहरूले त्यसो भन्नुहुन्छ। परिवारमा गाउनका लागि अब बुवाले त पहिलेदेखि गाउनुहुन्थ्यो होइन, अनि मम्मीले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनुहुन्छ।
कस्तो खालको गीत गाउनुहुन्छ? तपाईँ प्रभावित चाहिँ बाबाबाट हुनुहुन्छ कि मम्मीबाट हुनुहुन्छ त?
दुइटैबाट,
गाउनुको लागि प्रेरणा कसले बढी दिनुहुन्छ?
दुईजनाले।
अनि अहिले यो जुन यो माथि माथि यो गीतको बारेमा केही कुराकानी गरौँ। अब सबैभन्दा पहिला मैले अघि मलाई थाहा भएको कुराहरू त भने होइन, सबभन्दा पहिला त यो गीत गाउँछु भन्ने चाहिँ तपाईँलाई कति बेला थाहा भयो?
अब बाबाले पहिल्यैदेखि तयार पारेर राख्नुभयो, अनि त्यसपछि अनि आफैले गाउँछु भनेर तयार पारेर राख्नुभएको थियो। अनि मैले गाउनुभन्दा उसकै स्वर राम्रो छ, उसकै एउटा गीत निकालिदिनु भनेर अनि बाबाले भन्नुभयो। अनि
जस्तै भनौँ न, बाबाले भन्नको लागि त पहिला त तपाईँको स्वर सुन्नु पऱ्यो भने होइन, तपाईँले यो गीत चाहिँ कति बेला चाहिँ लाग्यो कि बाबाले आफूले गाउन भनेर राख्यो गीत अब छोरीलाई दिनुपर्छ भन्ने चाहिँ उहाँलाई कति बेला लाग्यो होला? तपाईँले कसरी सुनाउनु भएको थियो त्यो गीतलाई चाहिँ?
मैले बाबालाई चाहिँ सुनाएको थिइनँ, बाबाले ट्र्याकहरू पठाउनु भयो अनि त्यसमै प्र्याक्टिस गर भन्नुभएको थियो गीत। अनि त्यही भएर घर बसेर प्र्याक्टिस गरेँ। अनि मामुले भिडियोहरू बनाएर अनि बाबा पठाइदिनुहुन्छ, अनि बाबाले हेरेर अनि यो राम्रो हो कि यो राम्रो छैन, कुन बिग्रेको त्यही भन्नुहुन्छ।
अनि अब यो गीत रेकर्डिङ गर्न जाँदाखेरि रेकर्डिङ स्टुडियोमा सबैको अगाडि बसेर होइन, अब रेकर्डिस्टदेखि लिएर सबैको अगाडि बसेर गाउँदाखेरि उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
अब अझै राम्रो छ, अझै राम्रो गर भन्नुभएको थियो, राम्रो भयो भन्नुभयो।
अब हामी यो गीत सुन्छौँ तपाईँको आवाजमा। हुन्छ, सुरु गर्नुहोस्।
माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, माथि माथि हिउँ चुली फेवा तालमा छाया, पूर्वजले जोगाएको यो देशको माटो, शहीदले देखाएको हिँड्नुपर्छ बाटो, उच्च रह्यो स्वाभिमान नझुकेको शिर, लुटिन्छ कि मातृभूमि अझै लाग्छ पीर, माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया, सुन फल्छ तराईमा हिमालमा मोती, पहाडको सौन्दर्यले फुलेको छ छाती, फाँस धर्म संस्कृतिको अनमोल ठाउँ, माया प्रेम करुणाको फुलबारी हो गाउँ। माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया। किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया। कल्पनाको स्वर्ग भन्दा अझै राम्रो माना, जय जय मातृभूमि स्वदेशको गाना। भाइ फुटे गवा लुटे यस्तै भयो चाला, जुट्नु पर्छ देशभक्त मिलाएर गाला। माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया।
निकै सुमधुर आवाज, एकदमै कर्णप्रिय आवाज, अझ भनौँ सुनिरहँ लाग्यो मलाई त होइन। यो गीत कति बेला सम्वृद्धिले गाएर सुरु गरेर कति बेला सक्यो नै थाहा भएन होइन। निकै राम्रो लाग्यो। अब भोलिको दिनका कुराकानी गरौँ। एउटा गीत गाइसक्नु भएको छ होइन, बजारमा आइसक्यो, अब चर्चित पनि भइसक्यो। अब पछिल्ला योजनाहरू चाहिँ तपाईँको आफ्नो योजना चाहिँ के छ? अब यस्ता खालका गीतहरू कति कति समयमा गाउन पाऊँ जस्तो लाग्छ, अथवा अहिले त मेरो पढ्ने उमेर छ, पढाइ भ्याएर गाउँछु जस्तो लाग्छ कि के लाग्छ? अब
होइन, अब गाउन त मन लाग्छ, अनि अहिले पढाइमा त गाउन मिल्दैन, अनि एक्जाम्सहरू हुन्छ, एक्जाम सकेपछि हलिडेज हुन्छ नि, त्यहीमा अब कहिले कहिले
पढाइलाई प्राथमिकतामा राखेर गीत गाउने रुचि चाहिँ छ। अब हामी अलिकति कुराकानीको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब तपाईँको गीत भर्खरै मात्र बजारमा आएको छ, बजारमा आउन साथ धेरैले मन पराइदिनु भएको छ भने तपाईँको गीत हेर्नुभएका अथवा नहेर्नुभएका श्रोता दर्शकज्यूहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब जो जसलाई अब दर्शकहरूलाई जो जसलाई मन पर्यो नि त्यो दर्शकहरूले चाहिँ कस्तो लाग्यो भनेर अब भन्न सक्नुहुन्छ।
प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर, अनि अब मन पर्यो भने चाहिँ अब राम्रो छ भन्नुहुन्छ धेरै जस्तोले, अनि त्यही स्कुल गएको बेला पनि टिचर्सहरूले राम्रो छ भन्नुहुन्छ, सबैले राम्रो छ भनिरहनुहुन्छ। त्यसैले
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, हामीसँग यो कुराकानीमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ सम्वृद्धि।
Welcome happy media network र यसको कार्यक्रम ह्याप्पी गफलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम ह्याप्पी गफमा हामीले सुमधुर स्वरकी धनी बाल गायिका सम्वृद्धि तिमल्सिनासँग कुराकानी गर्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने हाम्रो कमेन्ट बक्समा आफ्ना सुझावहरू पोस्ट गर्न सक्नुहुन्छ। कार्यक्रम ह्याप्पी गफको यस्तै अन्य विविध श्रृङ्खलाहरूमा विविध अतिथिहरूका साथमा हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रम ह्याप्पी गफबाट बाल गायिका सम्वृद्धि तिमल्सिना र म कार्यक्रम सञ्चालक रामु आचार्य, क्यामेराम्यान मदन आछमीलाई धन्यवाद दिँदै बिदा चाहन्छौँ। नमस्कार।
माथि माथि हिउँ चुली फेवा तालमा छाया, माथि माथि हिउँ चुली फेवा तालमा छाया। किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया। माथि माथि हिउँ चुली फेवा तालमा